नमस्कार सम्पूर्णमा, यो नेपाल एग्रो भाइन स्ट्रबेरी फार्मबाट हामी यस वर्षको लागि चाहिँ स्ट्रबेरी लगभग लगभग तयार भइसकेको छ। अब हामी यही आउने शनिबार चैत्र 2 गतेदेखि स्ट्रबेरीको बिक्री वितरण सुरु गर्ने छौँ। अरू मान्छेले आफै आएर टिपेर किनेर लाने सुविधा त्यही पोहोर जस्तै हामीले चाहिँ 2 गतेबाट सुरु गर्ने जमर्को गरेका छौँ। अहिले आएर स्ट्रबेरी चाहिँ यो वर्ष अलि ढिलो हुनाले अहिले बल्ल लटरम्म फलेको भएर अब फुल फुलेर फल लाग्ने बेला भएको अवस्था भएको भएर अब 2 गतेबाट चाहिँ हामीले सम्पूर्णको लागि चाहिँ खुला गर्ने निर्णय गरेर अब खुला गर्ने गर्दैछौँ।
यसपालि चाहिँ कुन जातको स्ट्रबेरी लगाउनु भएको छ? गत वर्षको र यसपालिको जात एउटै हो कि के हो? कति क्षेत्रफलमा चाहिँ स्ट्रबेरी खेती गरिरहनु भएको छ?
धन्यवाद। योपालि स्ट्रबेरी चाहिँ हामीले जात चाहिँ सम्पूर्ण पोहोरकै राखेका छौँ, तर अहिले हामी यहाँ बसिरहेको ठाउँमा चाहिँ हामीले आफ्नै यही फार्ममा उत्पादन गरेको बिरुवा हामीले पहिलो वर्ष यसरी उत्पादन गरेर लगाएको बिरुवा अहिले रोपेको छौँ यो ठाउँमा चाहिँ। अन्त चाहिँ पोहोर जस्तै हामीले इजिप्टबाट लिएर आएको बिरुवा त्यही जातका अमेरिकन स्ट्रबेरिजहरू नै हामीले लगाएका छौँ, जुन चाहिँ अहिले एकदमै फल्ने क्रममा तपाईँहरूले देखिरहनु भएको छ।
यो एउटा यो ठाउँको प्रख्यात एउटा स्ट्रबेरी फार्म पनि हो। हरेक वर्ष यहाँ स्ट्रबेरी टिप्ने खान आउनेको भिड नै लाग्छ। अब यसपालि त्यसलाई व्यवस्थापन चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
योपालि हामीले अब दुई चारवटा नयाँ चिज पनि गरेको छौँ। जस्तै यहाँ देख्न सकिन्छ हामीले चाहिँ पछाडि नेट माथि छानाको व्यवस्था गरेको छौँ, जसले गर्दाखेरि चाहिँ यो स्ट्रबेरीलाई चाहिँ गर्मीले गलाउने जुन छिटै गलाउँथ्यो, अब गर्मी सुरु पनि हुँदैछ, अब चैत लगभग आइसक्यो, यो को लागि हामीले चाहिँ सेडको व्यवस्था गरेका छौँ। मान्छेलाई यहाँ अब आफैले टिप्दै गर्दा गर्मीले एकदम बस्नै सकिनँ भन्ने भन्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि यसले चाहिँ केही हदसम्म व्यवस्थापन गर्छ। अनि हामीले रामपुरका विद्यार्थीलाई भोलिन्टियरको रूपमा प्रयोग गर्ने पोहोर पनि गरेका थियौँ। योपालि अझै बढी विद्यार्थीहरूलाई चाहिँ प्रयोग गर्छौँ र सकेसम्म हामीले योपालि चाहिँ व्यवस्थित गर्ने विचार गर्दैछौँ। अब स्ट्रबेरी बाहेक अब हाम्रो अरू उत्पादनहरू पनि हामीले यो उत्पादन गर्दैछौँ, जस्तै अब मिल्कसेकहरू भयो, जामहरू, रामपुरका विद्यार्थीहरूले जाम पोहोर यो धेरै ठाउँमा लगेर उनीहरूले प्रदर्शनीमा पनि राखे जाम, योपालि पनि उनीहरू जाम विद्यार्थीहरूले जाम बनाउँदैछन्, त्यो जाम पनि हामी यहाँबाट बिक्री वितरण गर्दैछौँ।
अब यो फर्म नखुल्दै तपाईँको अहिले पनि हामी देख्न सक्छौँ होइन, गाडी नै रिजर्भ गरेर अटो रिजर्भ गरेर आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले रित्तै पठाउनु भएको छ कि अब यही टिपेर केही व्यवस्थापन गरेर दिइरहनु भएको छ?
अहिले निश्चित पनि पोहोर यो समयमा फार्म खोलिसकेको भएर मान्छेहरू चाहिँ जो पोहोर आउनु भएको थियो उहाँहरू चाहिँ फर्केर आउनुभएको छ। अब अहिले आइसकेको ग्राहकलाई चाहिँ हामीले अब त्यतिकै फर्काएको छैनौँ, हामीले टिप्न चाहिँ दिएको छैनौँ, किनभने अहिले फुल फुल्दै गरेको अवस्था भएर हाम्रो यहाँ काम गर्ने भाइहरूले हामीले मिलेर चाहिँ यो टिपेर किन्ने प्रयोजनको लागि चाहिँ हामीले दिएको छौँ। आफैले टिप्ने चाहिँ अहिले सुरु गरिसकेका छैन, त्यो 2 गतेपछि मात्रै सुरु हुन्छ।
अब यसपालि रेट कसरी राख्नु भएको छ? गत वर्षको र यसपालिको एउटै छ कि केही फरक छ कि के छ?
यो
यसरी यहीँबाट मात्र बिक्री गरिरहनु भएको छ कि अब अन्त चितवनभन्दा बाहिर पनि निर्यात गरिरहनु भएको छ अथवा अरू देशमा पनि निर्यात गरिरहनु भएको छ, के छ भनिदिनु न।
हाम्रो योपालि हामीले यहीँ यहाँबाट बेच्ने त छँदै नै छ होइन, त्यो बाहेक हामीले चाहिँ यो बाहिर भाटभटेनी बिग मार्टमा हाम्रो जान्छ। त्यसपछि हाम्रो यो हाकिम चोकमा एकजना लोकल भेन्डर हुनुहुन्छ हाम्रो, उहाँले लिएर जानुहुन्छ, उहाँले पनि विभिन्न पसलहरूमा दिनुहुन्छ। र त्यो बाहेक भनेको हाम्रो योपालि पोखरामा पनि हामीले मार्केटिङ गरेका छौँ, जो गइराखेको छ। काठमाडौँको सेल्सबेरीमा हाम्रो स्ट्रबेरी छ अहिले योपालि। अनि त्यसबाहेक भनेको हाम्रो काठमाडौँमा पनि लोकल भेन्डरका हाम्रो स्ट्रबेरी गइरहेको छ। दैनिक हामी अहिले अब आजसम्म आइपुग्दा चाहिँ हामीले दैनिक 100 किलो स्ट्रबेरी हार्भेस्ट गर्न सुरु गरेको 4-5 दिन भयो। अब त्यही भएर चाहिँ 2 गते अब एक हप्तापछि चाहिँ हामी सबैको लागि खोल्ने विचार गरेका छौँ। र योपालि चाहिँ विशेष गरी अब भन्नु न यो क्षेत्रफल थोरै हाम्रो यो पोहोर धेरै बिरुवा मरेको भएर रोगको कारणले गर्दा थोरै क्षेत्रफल घटाए तापनि उत्पादन हाम्रो पोहोरभन्दा अलि पोहोर अब यी होइन हामीले पोहोरको उसमा हेर्दाखेरि यदि तपाईँहरूले आउनुभएको कस्टमर हुनुहुन्छ उहाँहरूले देख्न सक्नुहुन्थ्यो धेरै बिरुवाहरू मरेको अवस्थामा थियो। त्यो एकरेज कम भए पनि योपालि उत्पादन अलिक बढी छ पोहोरभन्दा सबैतिर।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
नमस्कार सम्पूर्णमा, यो नेपाल एग्रो भाइन स्ट्रबेरी फार्मबाट हामी यस वर्षको लागि चाहिँ स्ट्रबेरी लगभग लगभग तयार भइसकेको छ। अब हामी यही आउने शनिबार चैत्र 2 गतेदेखि स्ट्रबेरीको बिक्री वितरण सुरु गर्ने छौँ। अरू मान्छेले आफै आएर टिपेर किनेर लाने सुविधा त्यही पोहोर जस्तै हामीले चाहिँ 2 गतेबाट सुरु गर्ने जमर्को गरेका छौँ। अहिले आएर स्ट्रबेरी चाहिँ यो वर्ष अलि ढिलो हुनाले अहिले बल्ल लटरम्म फलेको भएर अब फुल फुलेर फल लाग्ने बेला भएको अवस्था भएको भएर अब 2 गतेबाट चाहिँ हामीले सम्पूर्णको लागि चाहिँ खुला गर्ने निर्णय गरेर अब खुला गर्ने गर्दैछौँ।
यसपालि चाहिँ कुन जातको स्ट्रबेरी लगाउनु भएको छ? गत वर्षको र यसपालिको जात एउटै हो कि के हो? कति क्षेत्रफलमा चाहिँ स्ट्रबेरी खेती गरिरहनु भएको छ?
धन्यवाद। योपालि स्ट्रबेरी चाहिँ हामीले जात चाहिँ सम्पूर्ण पोहोरकै राखेका छौँ, तर अहिले हामी यहाँ बसिरहेको ठाउँमा चाहिँ हामीले आफ्नै यही फार्ममा उत्पादन गरेको बिरुवा हामीले पहिलो वर्ष यसरी उत्पादन गरेर लगाएको बिरुवा अहिले रोपेको छौँ यो ठाउँमा चाहिँ। अन्त चाहिँ पोहोर जस्तै हामीले इजिप्टबाट लिएर आएको बिरुवा त्यही जातका अमेरिकन स्ट्रबेरिजहरू नै हामीले लगाएका छौँ, जुन चाहिँ अहिले एकदमै फल्ने क्रममा तपाईँहरूले देखिरहनु भएको छ।
यो एउटा यो ठाउँको प्रख्यात एउटा स्ट्रबेरी फार्म पनि हो। हरेक वर्ष यहाँ स्ट्रबेरी टिप्ने खान आउनेको भिड नै लाग्छ। अब यसपालि त्यसलाई व्यवस्थापन चाहिँ तपाईँहरू कसरी गर्दै हुनुहुन्छ?
योपालि हामीले अब दुई चारवटा नयाँ चिज पनि गरेको छौँ। जस्तै यहाँ देख्न सकिन्छ हामीले चाहिँ पछाडि नेट माथि छानाको व्यवस्था गरेको छौँ, जसले गर्दाखेरि चाहिँ यो स्ट्रबेरीलाई चाहिँ गर्मीले गलाउने जुन छिटै गलाउँथ्यो, अब गर्मी सुरु पनि हुँदैछ, अब चैत लगभग आइसक्यो, यो को लागि हामीले चाहिँ सेडको व्यवस्था गरेका छौँ। मान्छेलाई यहाँ अब आफैले टिप्दै गर्दा गर्मीले एकदम बस्नै सकिनँ भन्ने भन्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि यसले चाहिँ केही हदसम्म व्यवस्थापन गर्छ। अनि हामीले रामपुरका विद्यार्थीलाई भोलिन्टियरको रूपमा प्रयोग गर्ने पोहोर पनि गरेका थियौँ, योपालि अझै बढी विद्यार्थीहरूलाई चाहिँ प्रयोग गर्छौँ र सकेसम्म हामीले योपालि चाहिँ व्यवस्थित गर्ने विचार गर्दैछौँ। अब स्ट्रबेरी बाहेक अब हाम्रो अरू उत्पादनहरू पनि हामीले यो उत्पादन गर्दैछौँ, जस्तै अब मिल्कसेकहरू हो, जामहरू, रामपुरका विद्यार्थीहरूले जाम पोहोर यो धेरै ठाउँमा लगेर उनीहरूले प्रदर्शनीमा पनि राखे जाम, योपालि पनि उनीहरू जाम विद्यार्थीहरूले जाम बनाउँदैछन्, त्यो जाम पनि हामी यहाँबाट बिक्री वितरण गर्दैछौँ।
अब यो फर्म नखुल्दै तपाईँको अहिले पनि हामी देख्न सक्छौँ होइन, गाडी नै रिजर्भ गरेर अटो रिजर्भ गरेर आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले रित्तै पठाउनु भएको छ कि अब यही टिपेर केही व्यवस्थापन गरेर दिइरहनु भएको छ?
अहिले निश्चित पनि पोहोर यो समयमा फार्म खोलिसकेको भएर मान्छेहरू चाहिँ जो पोहोर आउनु भएको थियो उहाँहरू चाहिँ फर्केर आउनुभएको छ। अब अहिले आइसकेको ग्राहकलाई चाहिँ हामीले अब त्यतिकै फर्काएको छैनौँ, हामीले टिप्न चाहिँ दिएको छैनौँ, किनभने अहिले फुल फुल्दै गरेको अवस्था भएर हाम्रो यहाँ काम गर्ने भाइहरूले हामीले मिलेर चाहिँ यो टिपेर किन्ने प्रयोजनको लागि चाहिँ हामीले दिएको छौँ। आफैले टिप्ने चाहिँ अहिले सुरु गरिसकेका छैन, त्यो 2 गतेपछि मात्रै सुरु हुन्छ।
अब यसपालि रेट कसरी राख्नु भएको छ? गत वर्षको र यसपालिको एउटै छ कि केही फरक छ कि के छ?
यो
यसरी यहीँबाट मात्र बिक्री गरिरहनु भएको छ कि अब अन्त चितवनभन्दा बाहिर पनि निर्यात गरिरहनु भएको छ अथवा अरू देशमा पनि निर्यात गरिरहनु भएको छ, के छ भनिदिनु न।
हाम्रो योपालि हामीले यहीँ यहाँबाट बेच्ने त छँदै नै छ होइन, त्यो बाहेक हामीले चाहिँ यो बाहिर भाटभटेनी बिग मार्टमा हाम्रो जान्छ। त्यसपछि हाम्रो यो हाकिम चोकमा एकजना लोकल भेन्डर हुनुहुन्छ हाम्रो, उहाँले लिएर जानुहुन्छ, उहाँले पनि विभिन्न पसलहरूमा दिनुहुन्छ। र त्यो बाहेक भनेको हाम्रो योपालि पोखरामा पनि हामीले मार्केटिङ गरेका छौँ, जो गइराखेको छ। काठमाडौँको सेल्सबेरीमा हाम्रो स्ट्रबेरी छ अहिले योपालि। अनि त्यसबाहेक भनेको हाम्रो काठमाडौँमा पनि लोकल भेन्डरका हाम्रो स्ट्रबेरी गइरहेको छ। दैनिक हामी अहिले अब आजसम्म आइपुग्दा चाहिँ हामीले दैनिक 100 किलो स्ट्रबेरी हार्भेस्ट गर्न सुरु गरेको 4-5 दिन भयो। अब त्यही भएर चाहिँ 2 गते अब एक हप्तापछि चाहिँ हामी सबैको लागि खोल्ने विचार गरेका छौँ। र योपालि चाहिँ विशेष गरी अब भन्नु न यो क्षेत्रफल थोरै हाम्रो यो पोहोर धेरै बिरुवा मरेको भएर रोगको कारणले गर्दा थोरै क्षेत्रफल घटाए तापनि उत्पादन हाम्रो पोहोरभन्दा अलि पोहोर अब यी होइन हामीले पोहोरको उसमा हेर्दाखेरि यदि तपाईँहरूले आउनुभएको कस्टमर हुनुहुन्छ उहाँहरूले देख्न सक्नुहुन्थ्यो धेरै बिरुवाहरू मरेको अवस्थामा थियो। एकरेज कम भए पनि योपालि उत्पादन अलिक बढी छ पोहोरभन्दा सबैतिर।
हस्।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।